सिद्धार्थ केबलकार लिमिटेडले आईपीओ जारी गर्ने। बुटवल स्थित सिद्धार्थ केबलकार लिमिटेडले आईपीओ जारी गर्ने भएको छ। केबलकारले आफ्नो 13औं वार्षिक साधारण सभा सम्पन्न गर्दै आईपीओ जारी गर्ने प्रस्ताव पारित गरेको हो। काठमाडौँको तिनकुने स्थित सिद्धार्थ कटेजमा सम्पन्न सभाले कम्पनीका विभिन्न प्रस्तावहरू स्वीकृत गरेको छ। सभाले विशेषत प्रस्ताव अन्तर्गत कम्पनीले आईपीओ जारी गर्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको हो। साधारण सभा सम्पन्न भएसँगै सर्वसाधारणमा सेयर निष्कासनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया अगाडि बढाइने कम्पनीका अध्यक्ष इन्जिनियर राजेन्द्र सिंह गुरुङले जानकारी दिए। कम्पनीको परियोजना नुवाकोट गढी क्षेत्रमा रहेको छ, जुन ऐतिहासिक रूपमा वीर नेपालीहरूले अङ्ग्रेजी सेनालाई परास्त गरेको स्थानको रूपमा परिचित छ। साथै सोही क्षेत्रमा भगवान गौतम बुद्धका गुरुकुलको प्राचीन आश्रम रहेको उल्लेख विभिन्न बौद्धिक ग्रन्थमा पाइने कम्पनीले जनाएको छ। कम्पनीका अध्यक्ष बुटवलका स्थानीय उद्यमी इन्जिनियर गुरुङ रहेका छन् भने प्रबन्ध सञ्चालकमा सेयर विश्लेषक, लगानीकर्ता तथा जलविद्युत व्यवसायी प्रभुलाल अधिकारी छन्। कम्पनीका मुख्य लगानीकर्ता Prabhu Cable Car and Tourism Limited सहित प्रभु ग्रुप्स र बुटवल क्षेत्रका व्यवसायी लगायत छन्। सभामा प्रस्तुत विवरण अनुसार कम्पनीले गत आर्थिक वर्षमा 8 करोड रुपैयाँ सञ्चालन मार्फत मुनाफा आर्जन गरेको छ। आगामी वर्षमा अझ उच्च मुनाफा गर्ने लक्ष्य लिएको कम्पनीले जनाएको छ। साथै गत वर्ष 3 लाखभन्दा बढी पर्यटकले सिद्धार्थ केबलकार मार्फत यात्रा गरेको जानकारी पनि सभामा दिइएको थियो।